बिरगन्ज कृषि औजार कारखानामा हामीले सानो कृषकहरूको लागि, किसानहरूको लागि औजारहरू पनि बनाउँदैछौँ। तर औजार मात्र चाहिँ हामी बनाउँदै छैनौँ, त्यसभन्दा बाहेक अन्य कुराहरूमा पनि हामीले अनुसन्धान गरिरहेका छौँ। खास गरी कृषिजन्य वस्तुहरूबाट अरू के के चिज बनाउन सकिन्छ भन्ने कुराहरूको पनि यहाँ एउटा ल्याब पनि तयार गरेको छ। र हाम्रो त्यो ल्याबको चाहिँ प्रमुखको रूपमा हाम्रो विक्रम उपाध्याय भाइले चाहिँ हेर्नुहुन्छ। उहाँ विक्रम उपाध्याय भाइ चाहिँ वीरगञ्ज निवासी नै हो र उसले चाहिँ अमेरिकाबाट मास्टर्स गरेर आएको मान्छे हो। र अब आज म तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु। यो जुन मेरो हातमा जुन बोतल छ, यो चाहिँ यहाँ भाइले नै यो स्याउबाट बनाएको एप्पल साइडर हो। र यो एप्पल साइडरको चाहिँ परीक्षण चाहिँ अहिले हुँदैछ। यसको साथसाथै अहिले हामीले अरू अरू चिजहरू पनि बनाउने योजनाहरू गरिरहेका छौँ। अहिले यहाँ सबैले ल हेर्नु, सबैको हातमा यो एप्पल साइडर यो आज टेस्ट गर्ने भनेर चाहिँ सबैलाई चाहिँ हामीले पहिलो टेस्ट हो यो, यसरी चाहिँ पहिलो टेस्ट चाहिँ गराउँदैछौँ। र अरू के के कुराहरू गर्न सकिन्छ जो विक्रम भाइले चाहिँ बताउनुहुन्छ।
अहिले हामी यहाँ नास्पातीको पनि सुरु गरिसकेका छौँ। सो हाम्रो चाहिँ जस्ट यो ड्रिङ्क्सहरू बनाउने मात्र होइन कि त्यो मेसिनहरू पनि बनाउनेमा हामी चाहिँ कोसिस गर्दैछौँ कि हाम्रो यहाँको जुन किसानहरू छन्, हाम्रो स्याउ किसानहरू, नास्पाती किसानहरू, विभिन्न फलफुलका किसानहरू, उनीहरूले चाहिँ आफ्नो फार्ममै सानो मिडियम स्केलमा चाहिँ उनीहरूले चाहिँ प्रड्युस गर्न सकौँ अनि आफ्नो एरियामा टुरिज्मको लागि उनीहरूले चाहिँ त्यहीँबाट सेल पनि गर्न मिलोस् भनेर हामीले एउटा प्रोटोटाइपहरू डेमो गरेर चाहिँ हामीले यहाँ ट्राई गर्दैछौँ अनि किसानहरूलाई त्यो प्रमोट गर्ने हामीले।
ल देखिहाल्नुभयो, यो स्याउको भयो, नास्पतिको भयो, अब किवीको पनि हामी बनाउनलाई कोसिस गरिरहेछौँ।
किवीको
र अब अर्को कुरा चाहिँ हामीले यो अल्कोहल फ्री चाहिँ बियर पनि त्यसमा पनि हामीले हाम्रो ल्याबमा चाहिँ त्यो बनाउने प्रयास गरिरहेका छौँ।
अल्कोहल हो, हजुर,
ल धन्यवाद हो, हेर्नु होला फेरि चाहिँ भविष्यमा अरू अरू यहाँ के के विकास हुँदै जान्छ त्यो कुराहरू चाहिँ म बताउँदै गरौँला।
एक्ज्याक्ट। ल चियर्स गरौँ, ल चियर्स गरौँ त।
ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँहरूलाई वीरगन्जमा हाम्रो कृषि औजार कारखानामा यो हाम्रो फुडको खानेकुराहरूको फलफुलको रिसर्च ल्याब चाहिँ म देखाउन चाहन्छु। यो जुन छ रिसर्च ल्याब, यो वीरगन्जको कारखानाभित्र रहेको एउटा मुसाको घरभित्र, मुसाको चाहिँ एकदमै मुसा चमेरो बस्ने कोठालाई चाहिँ हामीले यसो गरेर एकदमै राम्रोसँग एकदमै यसलाई चाहिँ मर्मत गरेर, राम्रोसँग मर्मत गरेर चाहिँ यो चाहिँ ल्याब चाहिँ बनाइएको छ। अब यसमा अहिले हाम्रो के छ भने यो स्याउबाट, नास्पतिबाट, किवीबाट अब र जौबाट भनौँ न विभिन्न किसिमको ड्रिङ्कहरू, खाने पेय पदार्थहरू, पिउने चिजहरू बनाउने भनेर त्यसलाई चाहिँ परीक्षणको लागि चाहिँ यो ल्याब चाहिँ बनाइएको हो। जस्तो यहाँ यो जुन छ, यो के अरे, तिमी यतै आऊ न, तिमी ल होइन म तिमीलाई देखाउँछु, तर तिमी यो जुन छ यो चाहिँ यहीँ कारखानामै बनाएको चाहिँ यो मसिन हो। यो मसिनले चाहिँ के गर्छ भनेदेखि फलफुलहरूलाई यसमा हालेर चाहिँ त्यो टुक्रा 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 पार्ने, फलफुललाई टुक्रा पार्ने मसिन हो यो। र चाहिँ यो यहीँ कारखानामा बनेको। र यो अर्को यो चाहिँ छ, यो चाहिँ मसिन चाहिँ के छ भने यो त्यसरी टुक्रा पारेपछि त्यसलाई चाहिँ यसमा हालेर, त्यसमा चाहिँ हालेर चाहिँ त्यो थिचेर माथिबाट प्रेस लगाएर थिचेर चाहिँ त्यो चाहिँ रस निकाल्ने, रस निकालेर अब त्यो रसबाट अब त्यो रसहरूलाई विभिन्न भाँडाहरूमा, यो भाँडा के हो यो?
यो चाहिँ फर्मेन्टर हो। यसमा चाहिँ राखेर यो एनारोबिक भन्छ, यहाँ चाहिँ यहाँबाट चाहिँ अक्सिजन निस्किँदैन, सबै सिल हुन्छ, त्योभित्र चाहिँ फर्मेन्ट हुन्छ। यो दुईवटा फर्मेन्टर ट्याङ्क हो।
यो फर्मेन्टर ट्याङ्क, अब त्यो रस यहाँबाट धुलो बनाएर यहाँबाट रस निकालेर अनि यो त्यो रसलाई चाहिँ यो ट्याङ्कमा राखेर फर्मेन्ट गर्ने भनेको चाहिँ त्यसलाई चाहिँ अब त्यसबाट झोललाई चाहिँ भनौँ न वाइन बनाउने, साइडर बनाउने यस्तो हो।
यहाँ फर्मेन्टर।
र यो यस्तो किसिमको चिजहरू चाहिँ हामीले यहाँ चाहिँ बनाएर स्याउको नास्पातीको बनाएर परीक्षण गरिरहेका छौँ र अब चाहिँ हामीले किवीको पनि बनाएर परीक्षण गर्ने भनेको छ।
यो चाहिँ यो पनि ठुलो, यो चाहिँ 300 लिटरको फर्मेन्टर यो चाहिँ।
र यो चाहिँ यिनीहरू यसमा बनेको चाहिँ यो सानो फर्मेन्टरहरू हुन्। त्यसलाई चाहिँ त्यो झोलबाट त्यो वाइन बनाउने सानो फर्मेन्टर हो र यो यहाँ बनेको वाइन नै हो। र यो चाहिँ ठुलो फर्मेन्टरै हो। यो चाहिँ 300 लिटरको चाहिँ ठुलो फर्मेन्टर बनाएको छ। र अब यसरी यो फुड ल्याब पनि अहिले चाहिँ हामीले यहाँ चाहिँ राम्रोसँग सञ्चालन गरिँदैछ। अब विभिन्न किसिमको फुड, अब पछि आउला एभोकाडोहरू आउला, अरू के के फलफुलहरू छ जो खेर गइरहेको छ, खेर गइरहेको फलफुलहरूबाट यस्तो किसिमको के अरे यहाँ चाहिँ।